5 मिनट।
सम्माननीय अध्यक्षज्यू, केही दशक अघिसम्म नेपाल कृषिमा आत्मनिर्भर थियो, यो हामी सबैलाई थाहा भएको कुरा हो। र कृषिको उत्पादन यति हुन्थ्यो कि हाम्रो देशमा खपत गरिसकेपछि त्यो हामी चाहिँ मुख्य निकासीको विषयवस्तु पनि थियो। अब अहिले यति बेला नेपालले कृषिजन्य उत्पादनको निर्यात गर्ने त कुरै छोडौँ, हामीहरू चाहिँ सबै किसिमका चाहिँ कृषिजन्य उत्पादनहरू चाहिँ आयातबाट चाहिँ आयात गर्न हामी चाहिँ बाध्य भएका छौँ। चामलकै कुरा गरौँ, गहुँकै कुरा गरौँ, हुँदा हुँदा यो बकुला, चना, यी सबै कुराहरू दूरदराज देशहरूबाट हामीहरू चाहिँ यहाँ चाहिँ डलर तिरेर हामी चाहिँ किनेर हामीले खानुपर्ने भइरहेको छ। त्यति मात्रै होइन, खाद्यान्नका यी कुराहरूको अतिरिक्त फलफुल, माछा मासु, तरकारी, यी सबै कुराहरू चाहिँ के छ भनेदेखि हामीहरू कुनै छिमेकी देशबाट, कुनै टाढा टाढाका देशहरूबाट चाहिँ हामीहरू चाहिँ यहाँ आयात गर्न हामी बाध्य छौँ। अब यो परिस्थितिमा मुलुकले गर्नुपर्ने कुरा के हो भन्दाखेरि कृषिमा विशेष ध्यान दिएर यो चाहिँ स्थितिलाई उल्टाउनु हाम्रो जरुरी छ। खाद्यान्नमा, फलफुलमा, तरकारीमा यी सबै कुरा के छ भनेदेखि हामीहरूले सकेसम्म छिटो आत्मनिर्भरको बाटो समात्नुपर्ने हाम्रो आवश्यकता हो। देशले लिने बाटो भनेको चाहिँ यो हो र यो नै हाम्रो आर्थिक स्थिति मजबुत गराउने मेरुदण्ड पनि हो। यसमा कुनै किसिमको चाहिँ दुविधा हुनु हुँदैन। अब निर्यात त हामीले गर्न सकेनौँ, किनभने हामीकै पुग्ने भएन हाम्रा चाहिँ उत्पादनहरू। तर मुलुकभित्र भइरहेको उत्पादनले समेत पनि उचित मूल्य नपाएर फेरि त्यहाँबाट के छ भने त्यसको मार फेरि किसानहरूले खप्नु परेको छ। आजको स्थिति भनेको यो हो, यो दयनीय अवस्था छ। र तन्नेरीहरू यसका कारणले के भए भन्दाखेरि चाहिँ कृषिबाट दिनदिनै पलायन भएको अवस्था छ। जति कृषि योग्य जमिन छ ती बाँझो हुँदै गइरहेको छ। त यो हालत भइरहेको स्थितिमा सरकारको तर्फबाट सुधारका निम्ति के कस्ता कुराहरू ल्याइने हो त्यो हामीहरू जान्न चाहन्छौँ। र यसो भन्दाखेरि यो कुरा किन उठाएँ मैले आज समसामयिक रूपमा भन्दाखेरि चाहिँ खबर आइरहेको छ कि उखु किसानहरू धेरै नै मर्कामा परेको समाचार आइरहेको छ। 9 अरब रुपियाँ बराबरको रकमको उनीहरूले उखु दिएका छन्, तर उनीहरूको भुक्तानी भइरहेका छैन। र किसानहरूले यदि आफूले लगाएको बाली काटेर लगेर बुझाएर यदि उनले त्यसको चाहिँ उचित मोल प्राप्त गर्न सक्दैनन् भने त्यसको सुरक्षण कसरी गर्ने र त्यसको सुरक्षण कसरी गर्ने र उनीहरूले त्यसको उचित मोल कसरी पाउँछन्? किनभने यसमा फेरि उखुकोमा मोल तोकिएको छ, थाहा छ मैले यति बेचेँ, यति क्विन्टल बेचेँ भने मैले यति रकम पाउँछु भन्ने थाहा छ, तर त्यो रकम प्राप्त गरिरहेका छैनन् र त्यो प्राप्त नगरेर उनीहरू त्यसमा चाहिँ किन सङ्घर्षरत हुनुपर्ने अवस्था छ। यो किसिमको अवस्था किन आउँछ र चाहिँ यसलाई सरकारले चाहिँ कसरी चाहिँ यसलाई चाहिँ के सम्बोधन गर्ने प्रयास गरिरहेको छ, यो कुराहरू जान्न हामी त ऊ छौँ। र एउटा कुरो अर्को पनि र यसको एउटा यस्तो व्यवस्थापन गर्नु पर्यो यो उखु किसानहरूको सम्बन्धमा, यो मोल पाउने कुरामा, कि त्यो पाएको रकम यदि उसले समयभित्र दिँदैन, तोकिएको समयभित्र दिने बाचा गरेको, प्रतिबद्धता गरेको चाहिँ दिँदैन भने उसले चाहिँ त्यो रकममा चाहिँ उसले चाहिँ जसरी ब्याज तिरेर चाहिँ किसानहरूले चाहिँ मल खादहरू किन्छन्, त्यसै गरेर के गर्नु पर्यो त भन्दाखेरि ब्याज समेत जोडेर उसले पाउनुपर्ने व्यवस्था मिलाउनु पर्यो र यसमा यो सदनलाई सरकारले जानकारी गराउनु पर्यो भन्ने मेरो ध्यान आकर्षण गराएँ। दोस्रो कुरा अहिले सेयर बजारको कुरा छ र सेयर बजारको सम्बन्धमा यहाँ सेयरहरू भन्ने बित्तिकै धनीहरूले मात्र सेयर किन्छन् भन्ने होइन, साना साना सेयरवालाहरूले पनि चाहिँ के छ भन्दाखेरि सेयरहरू किनिरहेका हुन्छन्, थोरै थोरै रकमहरू पनि पुँजी बजारमा चाहिँ लगानी भइरहेका हुन्छ र त्यो पुँजी बजार चाहिँ आज निरन्तर ओह्रालो लागिरहेको छ। यो सरकार बनेको आज एक महिनाभन्दा बढ्ता समय भयो र निरन्तर यो ओह्रालो लाग्ने क्रममा छ। किन छ भन्दाखेरि कुरा के आइरहेको छ भने अर्थमन्त्रीजीको चाहिँ के छ भने जुन भाषणहरू भइरहेका छन् त्यसको कारणले गर्दा भइरहेको छ भन्ने कुरा आइरहेको छ। यो हो कि होइन? र यदि हो भने, यदि यसलाई अनुत्पादक मानिने हो भनेदेखि अब दृष्टिकोण के हो? सेयर बजारै नचाहिने हो कि?
सेयर बजार चाहिन्छ भनेदेखि सेयर बजारलाई चाहिँ यदि सेयर बजारबाट चाहिँ रकमहरू चाहिँ दिनदिनै घट्दै गइरहेको छ र त्यसमा लगानीकर्ताहरूको चाहिँ स्थिति बिजोग हुने गइरहेछ भनेदेखि त्यो सरकारले ध्यान दिनुपर्ने विषय हो कि होइन, यो कुरामा पनि सरकारले स्पष्ट पारोस् भन्ने म चाहिँ राख्न चाहन्छु। धन्यवाद।